के गर्न लाग्यो अरे? हँ? मकै उतार्न लाग्यो? ल, हाम्रो बाबु नानीहरू मकै उतार्दैछन्, होइन? होइन बाबु?
नाम के हो? तिम्रो?
अँ।
यिनी बाबुको?
अनि यो मकै उतारेर हाँ बाबु?
आगो। आगो।
मकै उतारेर घर लिएर पिसेर खाने होला नि, होइन? ल। ठिक छ, होइन? ल, बिस्तारै।
त्यही भएर त दाउ गर्दैन।
तल त्यो रोडमा निस्किन्छ र।
त्यो?
दुई साइडको।
आज लिएन क्या तिनीहरू, त्यत्तिकै दाउरा लिएको। मस्त अगाडि।
आज हामी यो चौरजहारी नगरपालिकाको यो खोलागाउँ भन्ने ठाउँमा छौँ। खोलागाउँ भन्ने ठाउँ हेर्नुहोस्, एकदम रमाइलो छ। यहाँ माछा पोखरीदेखि लिएर यो धान पाकेर अब धान काट्ने समय भएको छ र यति रमाइलो गाउँ छ हेर्नुहोस्। हामी आज खोलागाउँ भन्ने ठाउँमा पुगेका छौँ। यो खोलागाउँ पुगेर हामी आज रमाइलो दृश्यको भिडियो बनाउन गइरहेका छौँ। यो माछा पोखरी हेर्नुहोस्, 5वटा 6वटा माछा पोखरी छ। माछा पालन पनि हुँदो रहेछ है।
आठवटा सातवटा
यति रमाइलो ठाउँ छ हेर्नुहोस्। यो ठाउँमा यो माछा पोखरी छ, त्यसपछि रमाइलो ठाउँ छ भन्ने सुनेको थियौँ गाइज हामीले। आज हामी यो ठाउँमा पुगेर आज भिडियो बनाउन पाएका छौँ। हेर्नुहोस्, यति रमाइलो छ यो ठाउँ। यो रुकुम जिल्लाको चौरजहारी नगरपालिका अन्तर्गत पर्ने यो गाउँ हो यो।
11 होइन, 11 हो कि त भने आउँथ्यो।
चौरजहारी नगरपालिका वडा नम्बर 11 यो खोलागाउँ भन्ने ठाउँ हो यो। हेर्नुहोस्, यति रमाइलो छ। कहिलेकाहीँ हजुरहरू पनि यसो घुम्न आउन सक्नुहुन्छ। र यो हेर्नुहोस्, यो जारी खोला हो यो खोला। यसमा माछा पोखरी छ, माछा पालन भइरहेछ, माछा उत्पादन हुन्छ। यो खोला जारी खोला हो। जारी खोलाबाट 11 नम्बर जाने पुल हो यो। रमाइलो छ हेर्नुहोस् एकचोटि गाइस। हामी यो ठाउँमा आएर भिडियो बनाइरहेका छौँ। यो माछा पोखरी हेर्नुहोस्, माछा पोखरी हो यो। माछा पालन भइरहेछ यो। माछा उत्पादन गरेर बजारमा लिएर बिक्री वितरण गर्ने गरिन्छ यहाँबाट। ठ्याक्कै यो भन्नुपर्दा रुकुम जिल्लाको चौरजहारी नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 11 हो यो खोलागाउँ बजार हो यो।
किन बनाउने सर र आउने महत्त्व दिन्छु। 6-7वटा भए नै ठिक हुन्छ। राजा दरबार भनेको यही हो बाबु।
मैले त्रिपुर्ण सेकेन्ड बनाएको थिएँ। घोट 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 भनेर। हात हल्लाउन सकेको होइन। सेट्ट उता भएको देखाउन।
सर र देखाउने बिस्तारै सर अगाडि बढौँ।